नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, सङ्घीय संरचना अन्तर्गतको महत्त्वपूर्ण स्थानका रूपमा लिने प्रदेश सरकार अहिले अस्थिर देखिन थालेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सत्ता सहकार्यको समीकरण टुटेपछि अहिले नेकपा र नेकपा एमालेका बीचमा प्रदेश सरकार गठनका लागि सत्ता समीकरण गर्ने, भागबण्डा गर्ने सहमति भएको छ। जुन सहमति पत्रमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले हस्ताक्षर गरेका थिए। उनीहरू दुईजना नेताले 3 बुँदे सहमति पत्रमा हस्ताक्षर गरिसके पछाडि प्रदेश सरकार गठनको प्रक्रिया समेत सुरु भएको छ। कर्णाली प्रदेशमा नेपाली कम्युनिस्ट पार्टीले मुख्यमन्त्री पाएको छ र त्यहाँ प्रदेश सरकार गठन हुने क्रममा छ। मुख्यमन्त्रीले शपथ ग्रहण गरेका छन्, यद्यपि मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। अन्य प्रदेशमा सरकार गठनको तयारी चलिराखेको छ। यद्यपि बागमती प्रदेशमा नेकपा एमाले सत्ताको नेतृत्व गर्ने सहमति भएको भए पनि बागमती प्रदेशमा नेकपा र नेकपा एमालेका सांसदहरूको बहुमत नपुग्ने भएका कारण यो प्रदेशमा सत्ता समीकरण अलि बढी बहसको विषय बनेको छ। अर्थात् नेकपा एमाले र नेकपाका बीचमा सत्ता समीकरणको सहमति भइसकेको भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टी वा हाम्रो नेपाली पार्टी दुईवटा पार्टीमध्ये एउटा पार्टीलाई सँगै लैजानुपर्ने अवस्थाका कारण बागमती प्रदेश सरकार गठनमा समेत ढिलाइ भइराखेको छ। त्यस्तै अर्को विवाद भइराखेको, बहस भइराखेको प्रदेश हो कोशी प्रदेश। कोशी प्रदेश नेकपा एमाले नेतृत्व गर्ने प्रदेशका रूपमा सहमति भएको थियो। अर्थात् कोशी प्रदेशको आगामी मुख्यमन्त्री नेकपा एमालेबाट बन्ने निश्चित थियो। तर नेकपा एमालेको आन्तरिक शक्ति सङ्घर्षका कारण कोशी प्रदेशमा नेकपा र नेकपा एमालेका बीचमा भएको सहमति कार्यान्वयन हुन नसक्ने आशंका पनि व्यक्त हुन थालेका छन्। अर्थात् वर्तमान मुख्यमन्त्री हिक्मत कुमार कार्की फेरि दोहोरिने वा अर्को व्यक्तिलाई मुख्यमन्त्री बनाउने भन्ने विषयमा अध्यक्ष केपी शर्मा ओली, महासचिव शङ्कर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल लगायतका नेताहरूका बीचमा सहमति जुट्न नसक्दा कोशी प्रदेश सरकार गठन नै अन्यलमा परेको छ। लुम्बिनी प्रदेशमा पनि अवस्था त्यस्तै आउन खोजेको थियो। यद्यपि लुम्बिनी प्रदेशमा मुख्यमन्त्री कसलाई बनाउने भन्ने विषय नेकपा एमाले भित्र टुङ्गिसकेको छ। प्रदेश सरकारहरू, प्रदेश सभाको कार्यकाल अब धेरै समय बाँकी छैन। वर्तमान सरकारले आगामी वैशाख जेठमा प्रदेश र स्थानीय तहको चुनाव एकै पटक गर्ने तयारी गरेको सङ्केत गरिराखेको छ। पुग नपुग 8-9 महिनाका लागि सरकारमा जानका लागि नेकपा र नेकपा एमालेका बीचमा सत्ता समीकरण भागबण्डाको सहमति भएको थियो। तर त्यही सहमति कार्यान्वयन हुन पनि नेकपा एमाले भित्रको आन्तरिक शक्ति सङ्घर्षको असर, त्यसको प्रभाव प्रदेश सरकार गठन र निर्माणमा परेको देखिएको छ। गण्डकी र मधेस प्रदेशमा वर्तमान सत्ता सहयात्री बन्न खोजेका दल नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका बीचमा भएको सहमति र उनीहरूका सांसदहरूको बहुमत नपुग्ने भएका कारण ती प्रदेशमा सरकार बनाउनका लागि अन्य राजनैतिक दलहरूसँग पनि छलफल गर्ने निर्णय, त्यो सहमति पुष्पकमल दाहाल र केपी शर्मा ओलीका बीचमा भएको थियो। तर सहज बहुमत भएका कतिपय प्रदेशमा, खास गरी कोशी प्रदेशमै एमालेको आन्तरिक शक्ति सङ्घर्ष छताछुल्ल भएको छ। मुख्यमन्त्री कसलाई बनाउने भन्ने विषयमा नेताहरू दुईतिर देखिएका छन्। अध्यक्ष केपी शर्मा ओली वर्तमान मुख्यमन्त्रीलाई जुनसुकै हालतमा संसदीय दलको नेताबाटै हटाएर भए पनि अर्को व्यक्तिलाई मुख्यमन्त्री बनाउनु पर्ने पक्षमा छन्। तर एमालेका अरू नेताहरू भने संसदीय दलको नेता वर्तमान मुख्यमन्त्री कार्कीलाई नै फेरि मुख्यमन्त्रीका रूपमा निरन्तरता दिनुपर्ने पक्षमा देखिएका छन्, जसका कारण कोशी प्रदेश सरकारको गठनको प्रक्रिया सुरु हुन सकेको छैन। कर्णाली प्रदेशमा मुख्यमन्त्रीले शपथ लिएका छन्। अन्य प्रदेशको अवस्था यस्तै यस्तै खालको देखिएको छ। लुम्बिनी प्रदेशमा महासचिव शङ्कर पोखरेल र अध्यक्ष केपी शर्मा ओलीका बीचमा शक्ति सङ्घर्ष देखिएको थियो। यद्यपि त्यो प्रदेशमा सहमति भएर मुख्यमन्त्रीको टुङ्गो लागिसकेको अवस्था छ। बागमती प्रदेश जहाँ नेकपा एमाले मुख्यमन्त्री पाउने सहमति भएको थियो, त्यहाँ पनि यहाँ पनि मुख्यमन्त्री को बन्ने भन्ने विषयमा अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलका बीचको टकराव सार्वजनिक रूपमा प्रकट भएको थियो। अध्यक्ष केपी शर्मा ओली वर्तमान संसदीय दलका नेता जगन्नाथ थपलियालाई परिवर्तन गरेर भक्तपुरका सांसद किरण थापालाई दलको नेता बनाउने गरी अघि बढेका थिए। तर महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेलको जोडबल र उनीहरूको अडानका कारण बागमतीमा जगन्नाथ थपलिया मुख्यमन्त्रीको उम्मेद्वार बन्ने सहमति एमाले भित्र भएको छ। पार्टी एउटो, तर जस्तो खालको विवाद एमालेमा देखिएको छ त्यसको असर प्रदेश सरकार गठनमा प्रत्यक्ष रूपमा पर्न थालेको छ। तर एमालेका नेताहरू अबको करिब एक साताभित्र सबै प्रदेशमा प्रदेश सरकार गठन हुने र विवाद कुनै पनि प्रदेशमा नरहेको दावी गरिराखेका छन्।
धेरै ढिलाइ त भएको छैन। अब कर्णालीले मुख्यमन्त्री बनायो, मन्त्रीहरू थप्न बाँकी छ। त्यहाँ आन्तरिक दुईटा दलहरू मिलेर प्रदेशका दलहरूले आन्तरिक विषयहरू मिलाउनु पर्ने भएको हुनाले उहाँहरू छलफलमै हुनुहुन्छ, चाँडै टुङ्गिन्छ। सुदूरपश्चिममा नेकपाका तर्फबाट नेतृत्व गर्ने सहमति भएको छ। उहाँहरूले नेताको सार्ने, मुख्यमन्त्रीको अघि सार्ने भन्ने विषय उहाँहरू भित्रको विषय भएको हुनाले उहाँहरूले टुङ्गाउन ढिलाइ भयो जस्तो लाग्छ मलाई। त्यो पनि चाँडै टुङ्गिन्छ र उहाँहरूले छिटै टुङ्गाउने कुरा गर्नुभएको छ। अरू प्रदेशहरूमा त कङ्ग्रेस र नेकपा एमालेका बीचको कोलिसनकै सरकार थियो, मन्त्रीहरू फिर्ता हुनुभएको छ, उहाँहरूले अविश्वास आफ्नो विश्वासको मत फिर्ता लिनुभएको छ। त्यसो हुँदा समय छ, विश्वासको मत लिने मुख्यमन्त्रीहरूलाई समय भएको हुनाले त्यो समय सीमाभित्र सहभागी हुने दल सहभागी भइसक्छ त्यसमा। त्यसले गर्दा यो चाहिँ हप्ता हप्ता दिन जसोमा सबै ठाउँमा यी सबै प्रक्रिया हप्ता 10 दिनभित्रै टुङ्गिने गरी नै छलफलहरू अगाडि बढाएको छ। अहिले चाहिँ त्यही होला, सामान्यतया धेरै ठाउँमा परिवर्तन गर्नुपर्ने छैन। जस्तो हाम्रो लुम्बिनीमा एमालेको मुख्यमन्त्री लिने कुरा भएको छ, भइरहेकै मुख्यमन्त्री कन्टिन्यू हुनुहुन्छ, त्यसमा कुनै समस्या छैन। बागमतीमा हाम्रो मुख्यमन्त्री थिएन, नेपाली कङ्ग्रेसको तर्फबाट थियो। यसपटक चाहिँ एमालेको तर्फबाट मुख्यमन्त्री जानुहुन्छ, त्यहाँ दलको नेता जो हुनुहुन्थ्यो उहाँ नै मुख्यमन्त्रीको लागि प्रस्तावित हुनुहुन्छ, त्यसमा पनि कुनै विवादहरू छैन। कोशीमा पहिला पनि मुख्यमन्त्री हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, नेकपा एमालेकै जिम्मामा परेको छ। त्यहाँ चाहिँ कङ्ग्रेस बाहिरिने, त्यहाँ चाहिँ नेकपाको तर्फबाट सरकारमा सामेल हुने कुरा छ। त्यसो भएको हुनाले त्यहाँ चाहिँ छलफलमै छ अहिले, सामेल कहिले हुने, कसरी हुने, यसको प्रक्रिया के हुने भनेर उहाँहरू परामर्शमै हुनुहुन्छ। त्यो कुरा सत्य छैन। किन सत्य छैन भन्दाखेरि बागमतीमा अस्ति भर्खर मात्रै पार्टीको पनि बागमतीको बैठक बस्यो। दलको नेता जगन्नाथ थपलिया हुनुहुन्छ, जीएन थपलिया, सांसदहरू पनि बस्नुभयो। पार्टी नेतृत्वले भइरहेको दलको नेता परिवर्तन नगर्ने भनेर पार्टी नेतृत्वको तर्फबाट भनी पनि सक्नु भएको छ। यहाँ कुनै बागमतीमा विवाद छैन। कोशीको सन्दर्भमा पनि अरू विवादहरू छैन। आन्तरिक अब सरकार परिवर्तन हुने भनिसकेपछि स्वाभाविक ढङ्गले नयाँ जाने साथीहरू पुरानो बिदा भयो, नयाँले ठाउँ पाइन्थ्यो भन्ने आकाङ्क्षा हुन्छ, अपेक्षा हुन्छ। त्यसले गर्दा सेटै फेरेर नयाँ जाने या पुरानै कन्टिन्यू गर्ने भन्ने विषयमा छलफलहरू चल्न सक्छ। छलफलहरू चल्ने कुरालाई अब विवादका रूपमा लिनु हुँदैन। पार्टीमा यस विषयमा कुनै विवाद छैन। नेकपा एमालेभित्र कसको नाममा दाबी पेश गर्ने भन्ने विषयमा कुनै विवाद छैन। दलको नेताले नै दाबी पेश गर्नुहुन्छ। तर यहाँ नेकपा एमाले र नेकपा मात्रै मिल्दा पनि सङ्ख्या पुग्दैन। संसदभित्र रहेका अरू दलहरूसँग पनि हाम्रो छलफल भइरहेको छ। छलफल टुङ्गेका दिन दाबी पेश गर्नुहुन्छ।
दर्शकहरू, नेकपा एमाले भित्र शक्ति सङ्घर्ष पछिल्लो समय चर्को छ। खास गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेको सदस्यता दिने, उनको सदस्यता नवीकरण गरिदिने विषय र त्यसपछि विकसित भएका राजनैतिक घटनाक्रमले नेकपा एमाले भित्रको शक्ति सङ्घर्ष उत्कर्षमा पुगेको देखिएको छ। मुलुकमा भएको जेनजी आन्दोलनपछि नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा महासचिव शङ्कर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल लगायतका नेताहरू खुलेर अघि बढेका थिए। अर्थात् वर्तमान अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नुपर्ने पक्षमा महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेल स्पष्ट रूपमा देखिएका थिए।
नेकपा एमाले नेतृत्व परिवर्तनका विषयलाई लिएर देशभरका पार्टी कार्यकर्ता नेताहरूसँग एक चरण छलफल गरेको छ, उनीहरूको सुझाव सङ्कलन गरेको छ, जुन सुझावका आधारमा वर्तमान अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व परिवर्तन गर्नुपर्ने पक्षमा अधिकांश नेताहरू खुलेको बताइएको छ। यद्यपि अध्यक्ष केपी शर्मा ओलीले आफूले नेतृत्व नछाड्ने बरु पार्टीभित्र नेतृत्व परिवर्तन गर्न खोज्ने नेताहरूमाथि कारबाहीको डन्डा चलाउने चेतावनी समेत साङ्केतिक रूपमा यसअघि दिइसकेका छन्। नेकपा एमालेमा अध्यक्ष अर्थात् नेतृत्व विरुद्ध बोल्ने नेताहरू कि त भीम रावल या घनश्याम भूषाल या माधव कुमार नेपाल जस्तो बन्नुपर्ने अवस्था आउने समय केही समय अगाडिसम्म थियो, तर परिस्थिति अहिले फेरिएको छ। अध्यक्ष केपी शर्मा ओलीको शक्ति क्षयकरण भइराखेको देखिएको छ र उनका सबैभन्दा नजिकका उनी निकटकै नेता शङ्कर पोखरेल जो महासचिव छन्, त्यसबाहेक विष्णु पौडेल जसलाई अध्यक्ष केपी शर्मा ओली गुटकै नेताका रूपमा चिनिन्थ्यो, उनी दुईटा नेता, ती प्रभावशाली दुईजना नेता समेत नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा देखिन थालेपछि त्यसको दबावमा अध्यक्ष केपी शर्मा ओली परेका छन्। प्रदेश सरकारमा मुख्यमन्त्री छनौट, मुख्यमन्त्री नियुक्ति लगायतको विषयमा पनि यही एमाले भित्रको आन्तरिक शक्ति सङ्घर्षले काम गरेको देखिएको छ। कोशी प्रदेश एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह प्रदेश पनि हो, जुन प्रदेशमा अध्यक्ष ओलीले आफू निकटको आफू पक्षको नेतालाई मुख्यमन्त्री बनाउने अडान राखिराखेका छन् र त्यसैअनुसार उनले लबिङ पनि गरिराखेका छन्, पार्टीका नेताहरूमाथि दबाब बढाइराखेका छन्। तर अध्यक्ष केपी शर्मा ओलीलाई काउन्टर दिनका लागि महासचिव शङ्कर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल सहितका अन्य नेताहरू समेत त्यो प्रकरणमा भिडिराखेका छन्। कतिपयले कोशी प्रदेश सरकार गठनको विषयमा एमाले भित्र जस्तो खालको विग्रहको अवस्था देखिएको छ, त्यसमा नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्मालाई समेत जोडेर हेर्ने गरेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सत्ता समीकरण जुन यसअघि थियो त्यो तोडिनुको एउटा कारण पनि कोशी प्रदेशको मुख्यमन्त्री हटाउने विषयलाई लिएर थियो। अर्थात् कोशीका वर्तमान मुख्यमन्त्रीलाई काङ्ग्रेसले दिएको त्यस बेलाको विश्वासको मत फिर्ता लिन अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसका नेताहरूलाई प्रस्ताव गरेका थिए। नेकपा एमाले भित्रको आन्तरिक किचलोमा काङ्ग्रेस त्यसमा नफस्ने भन्दै नेपाली काङ्ग्रेसले नेकपा एमालेसँग कायम राखेको प्रदेश समीकरण, प्रदेश सरकारको सत्ता समीकरणबाट बाहिरिने निर्णय गरेको थियो। त्यसपछि नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमालेका बीचमा सत्ता समीकरण बनाउने सहमति जुटेको थियो। नेपाली काङ्ग्रेसले प्रदेश सभाको चुनाव नजिकिँदै गरेका बेला प्रदेशहरूलाई झन बदनाम हुने गरी काम गर्न नसक्ने र बरु आफू प्रदेश सरकारबाट बाहिरिने नेताहरूले बताएका थिए र त्यसैअनुसारको निर्णय गर्दै नेपाली काङ्ग्रेस प्रदेश सरकारबाट औपचारिक रूपमा बाहिरिएको थियो। नेपाली काङ्ग्रेस प्रदेशमा मात्र होइन, प्रतिनिधि सभा सङ्घमा समेत नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको हैसियतमा छ। अर्थात् नेपाली काङ्ग्रेससँग अब स्थानीय तहमा जति नेपाली काङ्ग्रेसले जितेका उम्मेदवारहरू थिए ती उम्मेदवार नेतृत्वको स्थानीय सरकारमा मात्र नेपाली काङ्ग्रेस सत्तारूढ दल बनेको छ। अन्यत्र सङ्घदेखि प्रदेशसम्म सबै प्रदेशसम्म नेपाली काङ्ग्रेस प्रतिपक्षी दलको हैसियतमा पुगेको छ। यसलाई नेपाली कम्युनिस्ट पार्टी जो पुष्पकमल दाहाल नेतृत्वको पार्टी छ त्यो पार्टीका नेताहरूले यसलाई बाध्यात्मक परिस्थिति भनेका छन्। अर्थात् नेपाली काङ्ग्रेस सत्ताबाट बाहिरिने औपचारिक निर्णय गर्ने र नेकपा एमाले यदि नेकपाका बीचमा सत्ता समीकरण नहुने हो भने सरकार गठनको प्रक्रिया नै अलमलमा पर्ने र त्यसको असर सङ्घीयतामा पर्न सक्ने भएकाले एमालेसँग सत्ता समीकरणमा जान तयार रहेको निष्कर्ष निकालेको दावी गरिराखेका छन्। अध्यक्ष पुष्पकमल दाहाल जो नेपाली कम्युनिस्ट पार्टीका संयोजक समेत छन्, उनले पनि यस्तै खालका तर्क गरिराखेका छन्। नेपाली कम्युनिस्ट पार्टीका अन्य नेताहरूले समेत प्रदेश सरकारमा नेकपा एमालेसँगको सत्ता समीकरण गर्नुपर्ने परिस्थिति बाध्यात्मक तरिकाले सिर्जना भएको बताइराखेका छन् र प्रदेश सरकार गठनको विषयलाई लिएर समेत केही नेकपाका नेताहरू असन्तुष्ट पनि देखिन थालेका छन्। यद्यपि त्यो नेकपा एमालेको आन्तरिक विवादको आन्तरिक बहसको विषय भएका कारण एमाले नै त्यो विषयलाई सल्ट्याउने र प्रदेश सरकारहरू छिटै बन्ने दाबी नेकपाका नेताहरूले समेत गरि नै राखेका छन्।
अब सहमति 3 बुँदे सहमति भइसकेको छ र प्रदेश पनि को कसले लिने भनेर सहमति अलरेडी भइसकेको छ। त्यसो हुँदाखेरि कर्णाली र सुदूरपश्चिम नेकपाले लिने अनि बागमती, लुम्बिनी र पूर्वको मेची चाहिँ उसले नेकपा एमाले लिने भन्ने कुरा भइसकेको छ र मधेस प्रदेश र गण्डकी प्रदेशमा अरू अन्य दलहरूसँग पनि सहकार्य गर्ने भन्ने खालको कुरा भइसकेपछि अब नेकपाको भागमा परेको कर्णाली बनिसक्यो, अब सुदूरपश्चिम नै 1-2 दिनमा 2-3 दिनमा त्यो बनिहाल्छ होइन। र अब बागमती, त्यसपछि लुम्बिनी र पूर्व चाहिँ अब उहाँहरूको भागमा परेको हुनाले उहाँहरूकोले मिलाउँदै हुनुहुन्छ होला सायद। मैले सुनेको न्युजमा कोशीमा पनि उहाँहरूको जो भइराख्नु भएको छ मुख्यमन्त्री, उहाँकै नेतृत्वमा पुनर्गठन गर्ने भन्ने सुनेको छु। त्यसो हुँदाखेरि मलाई लाग्छ छिटै सकिन्छ, यो एक हप्ताभित्रमै बनिसक्छ प्रदेश सरकार। अब यहाँले भने जस्तै यो त पहिला हामी 74 सालमा त नेकपै बनाएर गएको हो नि त, तत्कालीन माओवादी र एमालेको बिचमा एकता गरेर। तर दुर्भाग्य त्यो एकता टिक्न सकेन, 3 वर्षमै अब टुटफुटमा फेरि विभाजन भयो र धेरै घटना परिघटनाहरू घटे। र अहिलेको निर्वाचनले वास्तवमा जो अहिले 82 सालमा भएको निर्वाचन थियो फागुन 21 गते, गत फागुन 21 गते, त्यसले अलिकति पाठ पनि सिकाएको छ। 64-65% झन्डै 70% जनमत वामपन्थीहरूको जनमत जुन थियो 74 सालमा, त्यो घटेर झन्डै 25-26%मा, 24-25%मा जो अहिले आएको छ, त्यसमा चाहिँ धेरै कार्यकर्ता तलमाथि त हुनुभएको छैन। तर अब हामीले चाहिँ पुराना कुराहरू के के गर्दा के के कारणले चाहिँ त्यो एकता टिक्न सकेन, त्यसको अलिकति समीक्षा गरेर सकेसम्म वामपन्थीहरूको एकता गरेर चुनावसम्म जाँदाखेरि चाहिँ हामी वामपन्थी एकता गर्नुपर्छ भन्ने चाहिँ अब नेताहरूमा भन्दा पनि तल्लो लेभलमा, ग्रास रुटमा र जनताको लेभलमा जाँदाखेरि चाहिँ व्यापक रूपमा छ, दुवै पार्टीको छ, एमालेको पनि छ, नेकपाको पनि छ। म त गाउँ पनि जिल्ला पनि गएर आएँ, तल गर्नुपर्छ भनेर एकता गरेर वामपन्थी एकता गरेर जानुपर्छ भनेर। र यसैमा म तपाईँलाई के जोडाउँ भने दुईवटा मात्रै होइन, अरू अरू छरिएर रहेका अरू विभिन्न ठाउँमा हुनुभएका वामपन्थीहरूलाई पनि एकै ठाउँमा ल्याएर हामी जाने लक्ष्य उद्देश्य मिल्छ भने त्यो एकीकरण गरेर जानुपर्छ भन्ने छ पहिलो कुरा। दोस्रो कुरा, यो अहिले जुन सरकार रासोपाको झन्डै दुई तिहाईको सरकार चलिराखेको छ देशमा, यो संविधान, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता अनि माथि चाहिँ अलिकति कतै प्रश्न चिन्ह खडा भएको हो कि जो संविधानको संशोधनको बहस गर्नु भएको छ होइन। अब हिजो हामीले रगतसँग साटेर ल्याएको यो उपलब्धि हो सङ्घीयता, गणतन्त्र, यो समानुपातिक समावेशिता। अब यसलाई पनि कतै अब खोज्न पो खोजिएको हो कि अथवा संविधान संशोधनको नाममा पुनर्लेखन गर्न पो खोजिएको हो कि अरू फरक ढङ्गले लैजान खोजिएको हो कि भन्ने आशंका हामी सबैलाई जन्माएको छ। वामपन्थी मात्रै होइन, हिजो यो परिवर्तन ल्याउन लड्ने लोकतान्त्रिक शक्ति हुँदाखेरि काङ्ग्रेससँग पनि हामी मोर्चा बनाएर, लोकतान्त्रिक मोर्चा बनाएर चाहिँ हामी त्यो संविधानको, गणतन्त्रको र राष्ट्रियताको 3-4वटा कुराको र उत्पीडित जनसमुदायको, किनभने यो सरकारले त बजेटदेखि अरू सबै ल्याउने क्रममा चाहिँ तल्लो वर्गलाई त छुँदै छोएन, पुरै उपल्लो वर्गको हित साधन हुने खालको बजेट पनि ल्यायो, नीति कार्यक्रम पनि त्यस्तै ल्यायो। तपाईँ सुकुम्बासीमाथि हमला पनि त्यसैको उदाहरण हो, एउटा ज्वलन्त उदाहरण। त्यसकारण हामीले ती सबै उपलब्धिहरूलाई रक्षा गर्नको लागि चाहिँ लोकतान्त्रिक शक्तिहरूसँग पनि हामी मोर्चा गर्ने, कार्यगत एकता गर्ने, तिनी सङ्घीयता, राष्ट्रियता र जनजीविकाको सवालमा र संविधान र गणतन्त्रको सवालमा चाहिँ। तर अब वामपन्थीहरूको बिचमा विचार मिल्नेसँग हामी सहकार्य पनि गर्दै जाने र हुँदासम्म चुनावसम्म मिल्दासम्म अब भएसम्म चाहिँ एकता पनि गर्ने भन्ने चाहिँ हाम्रो छ र हुन्छ पनि।
दर्शकहरू, प्रदेश सरकार गठनका लागि नेकपा एमाले र नेकपा बीच जस्तो खालको सहमति भयो, त्यसपछि नेपाली काङ्ग्रेस औपचारिक रूपमा सत्ताको रेसबाट बाहिरिसकेको छ। नेपाली काङ्ग्रेसका प्रदेशहरूमा रहेका, सरकारमा रहेका मन्त्रीहरूले राजीनामा दिइसकेका छन्, उनीहरू प्रतिपक्षमा बस्ने निधो गरिसकेका छन्। कतिपयले यसलाई नेपाली काङ्ग्रेसको रणनीतिक मुभका रूपमा समेत हेरेका छन्। नेपालमा सत्तामा रहेको राजनीतिक दलले त्यसपछि हुने चुनावमा कमै मात्रै धेरै परिणाम ल्याउन सकेको अवस्थामा आगामी वर्षको सुरुमै प्रदेशसभाको निर्वाचनको मिति घोषणा हुन सक्ने सम्भावना कायम रहेका बेला नेपाली काङ्ग्रेसले प्रदेश सरकारहरूबाट बाहिरिएर एउटा रणनीतिक मुभ, रणनीतिक चाल चालेको रूपमा समेत टिप्पणी भइराखेको छ। सभापति गगन थापाले यसबारेमा धेरै विषय बोलेका छैनन्। नेपाली काङ्ग्रेस सत्ता बाहिर अवस्था पनि जनताको एजेन्डामा काम गर्ने उनले बताइसकेका छन्। सभापति गगन थापा मात्र होइन, नेपाली काङ्ग्रेसका अन्य नेताहरूले पनि यस्तै टिप्पणी गरिराखेका छन् र उनीहरूले नेकपा एमालेको आन्तरिक शक्ति सङ्घर्षको विषयलाई लिएर प्रदेश सरकारहरूमा देखिएको असरमा नेपाली काङ्ग्रेस संलग्न नहुने र बरु नेपाली काङ्ग्रेस प्रतिपक्षमा बस्ने औपचारिक निधो गरेका कारण काङ्ग्रेस सत्ताबाट बाहिरिएको भनेका छन्।
नेपाली काङ्ग्रेस नेपालको सबैभन्दा पुरानो राजनैतिक दल हो र यसअघि मुलुकमा भएको जेनजी आन्दोलनभन्दा अघि नेपाली काङ्ग्रेस सङ्घदेखि प्रदेशसम्म सत्तारूढ दलका रूपमा थियो। नेपाली काङ्ग्रेस विघटित प्रतिनिधि सभा अर्थात् मुलुकमा जेनजी आन्दोलन हुनु अघिसम्म प्रतिपक्ष एमालेलाई बनाउँदै संसदको सबैभन्दा ठुलो दलको हैसियतमा थियो। तर जब नेपाली काङ्ग्रेस र नेकपा एमाले नेतृत्वको त्यस बेलाको सङ्घीय सरकार थियो, जसको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओलीले गरिराखेका थिए, त्यसै बेलामा मुलुकमा जेनजी विद्रोह भयो। गत वर्षको भदौ 23 र 24 गते भएको जेनजी विद्रोहले तत्कालीन सरकारको नेतृत्व गरेका अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरू सैनिक ब्यारेकमा गएर बस्नुपर्ने अवस्थाको सिर्जना भयो। त्यसको असर नेपाली काङ्ग्रेसमा नेतृत्व परिवर्तनको विषय जोडतोडले उठ्यो र निवर्तमान सभापति शेरबहादुर देउवामाथि भएको साङ्घातिक हमलापछि उनी सक्रिय राजनीतिबाट अलग रहने घोषणा समेत गरेका थिए। उनले तत्कालीन समयमा पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मा लगाएर नेपाली काङ्ग्रेसको सक्रिय राजनीतिबाट अलग भएको घोषणा गरेका थिए। यद्यपि नेपाली काङ्ग्रेस त्यसपछि आन्तरिक किचलोमा रुमलिराखेको छ। काङ्ग्रेसभित्रको विवाद सर्वोच्च अदालतमा न्यायिक परीक्षणकै क्रममा छ। यद्यपि काङ्ग्रेस विभाजनको डिलेमा पुगेको छ। काङ्ग्रेसका नेताहरू दुईतिर फर्किएका छन्। सानेपा जहाँ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय छ, त्यहाँ गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति छ र अर्कोतर्फ काठमाडौँको बालुवाटार नजिकै रहेको चुनदेवीमा नेपाली काङ्ग्रेसको इतर पक्ष अर्थात् निवर्तमान सभापति शेरबहादुर देउवा पक्षका नेताहरू सँगसँगै डाक्टर शेखर कोइराला पक्षका नेताहरूले अर्को सम्पर्क कार्यालय खोलेर बेग्लै पार्टीको गतिविधि त्यस्तै खालको अभ्यास सुरु गरेका छन्। काङ्ग्रेसभित्र यस्तो अवस्था रहेका बेला काङ्ग्रेस सबैतिर प्रतिपक्षमा पुग्ने निश्चित भएको छ। यहाँ सङ्घमा नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको हैसियतमा छ। यद्यपि नेकपा एमाले र नेकपा बीच यदि पार्टी एकीकरण भयो भने नेपाली काङ्ग्रेसले त्यो हैसियत पनि गुमाउनेछ। त्यति मात्र होइन, नेपाली काङ्ग्रेस सबै प्रदेशमा अब प्रतिपक्ष हैसियतमा पुगेको छ र काङ्ग्रेसले भनिराखेको छ अब जनताका पक्षमा जनताका आवाज प्रदेशदेखि स्थानीय नभएर सङ्घीय संसदसम्म उठाउने दावी गरिराखेको छ। र काङ्ग्रेसभित्रको विवादको असर यो प्रदेश सरकारको गठनको प्रक्रियामा समेत पर्न सक्ने विश्लेषण भएको छ। किनकि नेपाली काङ्ग्रेस यदि औपचारिक विभाजनमा गयो भने त्यसपछि त्यसको असर प्रदेश सभामा पर्नेछ। प्रदेश सभामा नेपाली काङ्ग्रेसका सांसदहरू विभाजित हुनेछन्, जसका कारण वर्तमान नेपालीका नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका बीचमा भएको सत्ता समीकरणमा नेपाली काङ्ग्रेसको एउटा समूह सहभागी हुन सक्ने सम्भावना पनि देखिएको छ। यद्यपि नेपाली काङ्ग्रेसले अहिलेसम्म प्रतिपक्षमा बस्ने, जनताका एजेन्डा उठाउने र नेकपा र नेकपा एमालेको प्रदेश सरकारलाई खबरदारी गरिरहने दाबी भने काङ्ग्रेसका नेताहरूले गरि नै राखेका छन्।
अब हामी हिजो मात्रै देखिरहेछौँ नेकपा एमाले नेकपा बिचमा सहमति भएर गठबन्धनको सरकारमा जाने भनेर देखिसकेपछि स्वाभाविकै हो नेपाली काङ्ग्रेस प्रतिपक्षमा बस्छ। प्रतिपक्षमा बसेर चाहिँ नेपाली जनताको पक्षमा उनका आवाजलाई, उनका समस्यालाई मुखरित गर्छौँ। हामी सदन र सडक दुइटैबाट जनताको पक्षमा उभिन्छौँ। अब तपाईँले बिचमा देखिहाल्नुभयो नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीज्यूले तिनटै दल मिलेर संयुक्त सरकार गठन गर्नुपर्छ भनेर प्रस्ताव आयो। यो प्रस्तावलाई नेपाली काङ्ग्रेस आदरणीय सभापतिज्यूले इन्कार गरेर सदनभित्र प्रतिपक्षविहीन हुनु भनेको जनताको सार्वभौम सत्ता पनि हनन हुनु हो, सदनको सार्वभौम सत्तामाथि पनि प्रहार हुनु हो, हैन। सदन जहिले पनि प्रतिपक्षको हुन्छ, सरकार सत्ताको हुन्छ। त्यसै कारणले गर्दा चाहिँ हामीले त्यो कुरालाई इन्कार गऱ्यौँ र उहाँहरू बिच आज सहमति भएर अगाडि बढ्नु भएको छ। अब चर्चाहरू त हेर्नुहोस्, यो कसैको पनि बहुमत छैन प्रदेश सरकारमा, स्वाभाविकै हो। दुईटा ठुला दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा हैन, बिचमा छलफल हुनु, संवाद हुनु, यो प्रदेश सरकारलाई कसरी अगाडि लैजाने भनेर स्वाभाविक कुरा थियो। अब त्यो बिचमा आएको प्रस्ताव पनि हामी संयुक्त सरकार भनेर तिनै दल मिलेर हामी जान्नु प्रष्ट भनिदिइसक्यौँ। त नयाँ गठबन्धन भनेर उहाँहरूको आइसक्यो, त क्लियर छ नि त कुरा त नेपाली काङ्ग्रेस प्रतिपक्षमा रहन्छ। अब एउटा चर्चा पहिल्यैदेखि नै आइरहेको थियो, तपाईँले पनि सुनिरहनु भएको थियो, तिनटै दल मिलेर सरकार चलाउने होइन। गठबन्धनकारी दल बिचमा जब सहमति हुन्न, समझदारी हुँदैन, अर्को दललाई पनि मिलाएर जाउँ भन्ने कुराको जुन प्रस्ताव थियो हामीले स्वीकार गरेनौँ, जसले गर्दा यो स्थितिसम्म आइपुग्यो। अरू त्यस्तो केही होइन। अब महाधिवेशनको लागि पहिलो आधार भनेको क्रियाशील अद्यावधि र नयाँ वितरण थियो। यो सबै प्रक्रिया सकिसकेका छ। अब डिजिटल भएको हुनाले सबै डिजिटली रेकर्डेड भइसक्यो। भदौको 2 गतेदेखि वडा अधिवेशनको सेड्युल छ र यो बिचमा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक बसेर यसलाई चाहिँ कसरी अधिवेशनलाई अगाडि बढाउने भन्ने कुराको निर्कल गर्छ।
दर्शकहरू, राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको वर्तमान सरकारले मुलुकको सङ्घीयता के गर्ला भन्ने चासो र चिन्ता सुरु भइराखेको छ। खास गरी पार्टीका प्रभावशाली उपसभापति अर्थमन्त्री समेत रहेका डाक्टर स्वर्णिम वाग्लेको चितवनमा सम्पन्न राजसभाको महाधिवेशनमा पेश भएको अर्थ राजनीतिक प्रतिवेदनले नेपालमा एक खालको तरङ्ग नै सिर्जना गरिदिएको छ। अर्थात् डाक्टर स्वर्णिम वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्ख्या पुगेका दिन नेपालको वर्तमान संविधान, वर्तमान सङ्घीयताका बारेमा समेत संशोधनको प्रक्रियामा अघि जाने, अर्थात् प्रदेश सरकार प्रदेश सभाहरूको विषयलाई लिएर संशोधनको प्रक्रियामा जाने विषय उनले चितवन महाधिवेशनमा दस्तावेजका रूपमा पेश गरेका थिए, जुन दस्तावेज राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सत्रले पारित गरेको छ, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीले वर्तमान अवस्थामा सङ्घीयात्मक नेपाल अर्थात् सङ्घीयतालाई कतै चलाउने त होइन, सङ्घीयता दायाँ बायाँ गरिदिने त होइन भन्ने आशंका चलिराखेको छ। यस्तो बेलामा परम्परागत राजनीतिक दल जसले मुलुकमा सङ्घीयता ल्याएको दावी गरिराखेका छन्, जसले मुलुकलाई गणतन्त्रसम्म ल्याइ पुर्याउन योगदान गरेको भनिराखेका छन्, ती दलहरू नै प्रदेश सरकार गठनमा जसरी रस्साकसी गरिराखेका छन् त्यसले प्रदेश सरकार प्रदेश सभाको औचित्यमाथि प्रश्न उठ्ने काम गराएको भन्दै आलोचना समेत भइराखेको छ। तर राजनैतिक दलहरू यो मान्न तयार छैनन्। सरकार गठन विघटनको विषयलाई सङ्घीयता वा प्रदेश सरकारको प्रदेश सभाको औचित्यतामाथि जोडेर हेर्न नमिल्ने टिप्पणी पनि गरिराखेका छन्। तर जस्तो खालको गतिविधि यी राजनैतिक दल, परम्परागत पुराना राजनैतिक दलले जस्तो खालको अभ्यास गरिराखेका छन्, त्यसको असर यी राजनैतिक दलले आगामी चुनावमा पाउने आशंका आकलन पनि भइ नै राखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेश सभाको चुनावमा सहभागी भएको थिएन। यहाँसम्म कि वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह प्रदेश सभाको निर्वाचनमा सहभागी नभएको विषय पनि चर्चामा आउने गरेको छ। यस्तो बेलामा प्रदेश यदि बलियो बनाउने हो भने गणतन्त्र पक्षधर, सङ्घीयता पक्षधर यी परम्परागत राजनैतिक दलहरू मिलेर अघि बढ्नुपर्नेमा फरक फरक राजनैतिक कित्ता बनाएर प्रदेश सरकार गठन गर्ने, प्रदेश सरकार विघटन गर्ने लगायत जनताले नरुचाउने काम किन गरिराखेका छन् भन्ने प्रश्न पनि सँगसँगै सुरु भएको छ। यही प्रश्न चिर्नका लागि हुनुपर्छ सम्भवतः नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल लगायतले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपाका बीचमा सत्ता सहकार्य गर्ने प्रस्ताव अघि सारेका थिए। तर पार्टी सभापति गगन थापाले प्रदेश सरकार पनि प्रतिपक्षविहीन हुन नहुने भएका कारण नेपाली काङ्ग्रेस तीनवटा राजनीतिक दलका बीचमा प्रस्ताव गरिएको गठबन्धनमा सहभागी नहुने घोषणा नै गर्नु परेको थियो। त्यसपछि नेकपा र नेकपा एमालेका बीचमा सत्ता सहकार्यका लागि सहमति पत्रमा हस्ताक्षर भएको थियो। जसरी सुरुमा तत्कालै सरकार गठन गर्ने भनेर त्यो सहमति पत्रमा हस्ताक्षर भएको थियो, त्यसको प्रभाव तत्कालै देखिएको छैन। त्यसको प्रभाव एउटा मात्र प्रदेशमा देखिएको छ, कर्णाली प्रदेशमा। कर्णाली प्रदेशमा नेकपाका तर्फबाट मङ्गल शाही मुख्यमन्त्री नियुक्त भएका छन्। यद्यपि उनले मन्त्रीमण्डल गठन गर्न अझै सकेका छैनन्। अन्य प्रदेशमा प्रदेश सरकार कहिले गठन हुन्छ, प्रदेश सरकारको मुख्यमन्त्री नियुक्तिको प्रक्रिया कहिले अघि बढ्छ, त्यही विषय अन्यलमा परेको छ, जसलाई नेकपा एमाले भित्रको आन्तरिक शक्ति सङ्घर्षको असरका रूपमा समेत लिएको छ। हवस् त आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।